गुड मर्निङ, नमस्ते आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज पनि म तपाईँहरूमाझ मेरो फेसबुक लाइभबाट जोडिन आइपुगेको छु। तपाईँहरूले स्वीकार्नुहुन्छ भन्ने पूर्णतः मैले विश्वास लिएर तपाईँहरूमाझ आइसकेको छु र विविध विषय लिएर आउने क्रममा आज भने मैले दुईटा विषयवस्तु लिएर आएको छु। जो दुईटा विषयवस्तुहरू छन्, एउटा विषयवस्तु छ रङ्गशालामा जो डोजर लगाइएको छ, जुन डोजर लगाइएको एउटा विषयवस्तु, र अर्को कुरा हाम्रो जुझारु आजको युवा, जो देशले मागिरहेको युवा ज्ञानेन्द्र शाही, जो कि उहाँ हुनुहुन्छ एउटा भ्रष्टाचारको विरुद्धमा एकदमै अगाडि बढिराख्नु भएको छ, उहाँलाई दमन गरिएको छ, सरकारबाट दमन गरिएको छ। यी दुईटा कुराहरूलाई लिएर म तपाईँहरूमा आज आइसकेको छु। तपाईँहरूले स्वीकार्नुहुन्छ भने पूर्णतः आशा र विश्वास गर्दै तपाईँहरूमा अब मैले मेरो मनको कुरा राख्नको लागि अगाडि आइसकेको छु। र जति पनि मलाई वाच गरिराख्नु भएको छ, जतिले पनि हेरिराख्नु भएको छ, लाइक कमेन्ट सेयर गरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्ण हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्भवतः आज भने मैले धेरै कुरा नगरिकन म यी दुईटा विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। तपाईँहरूले केवल हेरिदिनु होला र लागेको मनमा लागेको प्रतिक्रियाहरू पनि दिनुहोला भन्ने म तपाईँहरूमाझ अनुरोध गर्दै विषयवस्तुतिर नै म लाग्नेछु। जो कि आज हिजो एउटा मैले यहाँनिर दुईटा विषयवस्तु ल्याउँदाखेरि मैले आज यहाँनिर सबभन्दा पहिला हाम्रो अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशालाको विषयवस्तुलाई पनि लिएको छु। र विशेष गरेर त हिजो आजको दिनहरूमा हामीले देखिरहेको छौँ नेपालको गतिविधिहरू, नेपालमा लुटतन्त्र मचेको देखिरहेको छौँ, एउटा गुन्डा गर्दी चलिरहेको देखिरहेको छौँ। यो कसको कारणले भइरहेको छ भन्दाखेरि यो कसैको कारण होइन, यो केपी ओली शर्माको कारण हो। केपी ओलीले चाहिँ यो सब षड्यन्त्रहरू रचिरहेको छ र जनतालाई लडाउने मार्ने षड्यन्त्रहरू रचिरहेको छ। हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकदम हामीले बुझ्नुपर्ने दिन आएको छ। किनभने नभए यदि सरकार राम्रो हुँदो हो त, सरकारले भलो चाहँदो हो त, यदि सरकारले चाहिँ नेपाल साँच्चै समृद्ध देख्न चाहँदो हो त, जहाँ जहाँ अन्याय अत्याचार हुन्छ, जहाँ जहाँ बलात्कारहरू हुन्छ, जहाँ जघन्य अपराधहरू भइरहेको छ, हत्या हिंसा भइरहेको छ, खोइ सरकार किन मौन छ? सरकार किन मौन छ? त्यसैले गर्दाखेरि यो केपी ओली शर्मा जो उच्च पदमा बस्नुभएको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सम्मान स्वरूप मैले उहाँलाई एउटा सम्मान स्वरूप आदर गरेर यहाँ सम्बोधन गरिरहेको छु। सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यू, तपाईँ कुन धरातलमा उभिनु भएको छ? तपाईँ कहाँ हुनुहुन्छ? यसरी जनतालाई तुक्काहरू सुनाएर हाँसोको पात्र बनाउँदै तपाईँ नबस्नुहोस्। तपाईँले यस्तो खालको गरेर हिँड्नुहुन्छ भने तपाईँले यी पदहरू छोडेर युवा नेतालाई दिनुहोस्, युवालाई दिनुहोस्। अब युवाले गर्नेछ। जसरी एकजना कलाकारले एउटा देश, सिङ्गो देशको, एउटा देशको मात्रै नभएर विश्व सामु चिनाउने एउटा यति ठुलो अभियान चलाइरहँदाखेरि त्यहाँनिर एकजना गुन्डा तरिकाले, गुन्डागर्दी तरिकाले जुन लगाइएको वालहरू भत्काइएको छ, किन सरकार मौन छ? यो पनि सरकारकै हात हुनुपर्छ, यो पनि केपी ओली शर्माज्यूकै हात हुनुपर्छ। त्यसैले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यहाँनिर व्यक्तिलाई भन्दा पनि म यहाँनिर भन्न चाहन्छु, चुनौतीको साथ भन्न चाहन्छु, सरकार भनेको एक नम्बर भ्रष्टाचारी र बलात्कारी भएकोले गर्दाखेरि यो गतिविधिहरू दिनानुदिन बढिरहेको छ, हामीले देखिरहेको छौँ। र हिजोको दिनमा हाम्रो धुर्मु सुन्तली जो सीताराम कटेल दाजु हुनुहुन्छ, उहाँ एउटा चाहिँ कलाकार भएर पनि उहाँलाई किन नपुग्दो थियो र? पुग्दो थियो, त्यही कलाकारिता क्षेत्रबाट पनि उहाँलाई पुग्दो थियो, उहाँलाई नाम दाम साम सबै भइरहेको थियो। तर किन उहाँले चाहिँ यो काममा अगाडि बढ्नुभयो थाहा छ? देशको लागि उहाँले चाहिँ अगाडि बढ्नु भएको थियो। तर आज आएर खुट्टा तान्नेहरूको जमातहरू बढिरहँदाखेरि तपाईँ एउटा चाहिँ प्रधानमन्त्री जस्तो जुन उच्च पदमा बसेको मान्छेले के चाहिँ हेरिरहेको छ, कुन दुलोमा लुकेको छ? म प्रश्न गर्न चाहन्छु केपी ओली शर्माज्यू, तपाईँ कुन दुलोमा लुक्नु भएको छ? तपाईँ आएर पक्रिनुहोस् त्यस्ता मान्छेहरूलाई, त्यस्ता व्यक्तिहरूलाई पक्रिनुहोस्। देशमा कति घटनाहरू घटिरहेको छन्, त्यो घटनाहरू कहाँ कहाँ गएको छ? तपाईँको आँखा कहाँ गएको छ? जो हाम्रो सीताराम कटेल जो धुर्मुस हुनुहुन्छ, उहाँको आँखाबाट आँसु झर्नु भनेको हामी सारा 3 करोड जनताको आँखाबाट आँसु झर्नु हो। किनकि उहाँले आफ्नो स्वार्थमा गर्नुभएको छैन, एउटा देश र जनताको लागि गरिरहनु भएको छ। यति मिठो, यति राम्रो काम कार्य गरिरहँदाखेरि किन साथ सपोर्ट गरिँदैन? किन उहाँकै खुट्टा तानिन्छ? किन तानिन्छ खुट्टा?
यो कुरा सरकारले ध्यान आकर्षण गर्नुपर्ने हुन्छ। र हामीलाई थाहा छ सरकार नै यो खालको प्रविधि यसले नै षड्यन्त्र रचिरहेको छ भनेर हामी सम्पूर्ण नेपाली जनतालाई थाहा भइसकेको छ। सरकार जो केपी ओली शर्माज्यू, तपाईँले यस्ता खालका कुकार्यहरू गरेर नबस्नुहोस्। तपाईँ यदि साँच्चै तपाईँ छोरा मान्छे हो भने उत्रिनुहोस्, जहाँ जसले अन्याय अत्याचार गर्छ त्यहाँ गएर तपाईँले ड्याङ्की ड्याङ पक्रेर जेलमा खाँद्नुहोस्, अनि मात्रै तपाईँलाई छोरा मान्छे भनिन्छ, नत्र भने तपाईँ होइन, केही पनि होइन, तपाईँ एउटा नमुना मात्रै हो। त्यसैले गर्दा हिजो एकजना हाम्रो सीताराम कटेल जो धुर्मुस दाजुले आँखाभरि आँसु बनाएर आउनु हुँदाखेरि म ज्वलन्त भएँ, यति जलेको थिएँ, यति मेरो मन रोएको थियो, त्यो मन रोएको त्यति बेलाको टेन्सन भनेको मैले कतिसम्म खपेँ, म मात्रै होइन सारा नेपाली जनताले आक्रोशलाई कैद गरेर बसेको छ। तर यो आक्रोशहरू अब एकाएक निस्किँदै गयो भने यस्ता खालका सरकार अब टिक्दैन, कहिले पनि टिक्नेवाला पनि छैन। र त्यो जसले डोजर लगाइएको छ त्यो हामी गरिब जनताको पसिनामाथि डोजर लगाएको छ, त्यस्ता खालका घमण्डी, त्यस्ता खालका दादागिरी चल्दैन हो। मैले सुनेको छु त्यहाँको डन अरे, त्यस्ता डन हामीसँग पनि छ, हाम्रो पनि डन छ, हामी पनि डन, हाम्रो पनि आफ्नो डन छ। त्यस्तो डनकै हिसाब गर्ने भने डन अरे, पुलिसलाई पालेको छ अरे, के हो पुलिस? पुलिसले के हेरेको छ? पक्रेर लाउन जेलतिर, के हेरेको छ? देशको सुरक्षा गर्ने, एउटा जनताको सुरक्षा गर्नेहरूले पनि सुरक्षा दिन सक्दैन भने के को लागि यत्रो पुलिस प्रशासन, के को लागि यत्रो आर्मी किन राख्नु पर्यो? किन मन्त्री बस्नु पर्यो? किन 601 जना चाहिँ सभासद बस्नु पर्यो? बस्नु पर्दैन, कोही पनि बस्नु पर्दैन। अब नेपाल भनेको यति गएको, राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने गरिरहेको यहाँनिर दिनानुदिन देखिरहेको छौँ। रवि लामिछाने सर जस्ता व्यक्तिलाई चाहिँ खुट्टा तान्दा तान्दा गरेर नसकेर आज अब त्योभन्दा पछि राम्रो काम गर्ने व्यक्तिहरूको खुट्टा तान्ने काम भइरहेको छ। र मलाई यहाँनिर ज्वलन्त, मलाई यति जलिरहेको छु, हाम्रो आजको आवश्यकता, आजको नेपाली समाजको आवश्यकता, नेपाललाई चाहिने व्यक्तित्व जो हुनुहुन्छ ज्ञानेन्द्र साईज्यू, जो आत्मीय मित्र हुनुहुन्छ ज्ञानेन्द्र साईज्यू, उहाँ साँच्चै ज्वलन्त उदाहरण हुनुहुन्छ। आजको दिनमा भ्रष्टाचारले चरम बिन्दु छोइरहँदाखेरि उहाँले एउटा भ्रष्टाचार विरुद्धमा आवाजहरू यति दरिलो उठाइरहनु हुँदाखेरि, आज भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि एउटा बिना वर्दीका सिपाही भएर उहाँले चाहिँ आफ्नो ज्यान चाहिँ बाजी राखेर उहाँले चाहिँ भ्रष्टाचारको विरुद्धमा लडिरहनुहुँदाखेरि सरकारबाट नै दमन गरिएको छ। यो घोर निन्दा हामीमा छ, हामी सारा नेपाली जनतामा घोर निन्दा छ। यो सकुशल रिहाई हुनुपर्छ। जति चोटपटक लागेको छ त्यति चोटपटक सरकारलाई पनि दिने हामी जनता अब उत्रिनेछौँ। ज्ञानेन्द्र साईज्यूलाई कसरी हुन्छ रिहा गर्नु पर्यो, नत्र भनेदेखि नेपालमा अब शान्ति हुने छैन, सरकार शान्ति हुने छैन, केपी ओली सरकार ज्यू शान्ति हुनेवाला छैन। किनभने तपाईँ एउटा उच्च पदमा बसेको व्यक्ति भएर तपाईँ कुन दुलोमा लुक्नु भएको छ, कुन तरुनीहरू मात्रै खेलाएर हिँड्ने हो? जनताको भावनालाई बुझ्ने हो कि होइन? जनताको भावनालाई बुझ्नु पर्यो नि। एउटा देश र जनताको प्रतिनिधित्व गरेर बसेका मान्छेले के तरुनी मात्रै खेलाएर बस्ने हो? के हो तपाईँहरूको पारा? एउटा बच्चाले जस्तो, बच्चाले खेलेको जस्तो के हो पारा? एउटा देशमा जब राम्रो राम्रो काम गर्छु भन्नेहरूलाई चाहिँ यसरी किन खुट्टा तानिन्छ? त्यहाँनिर पुलिसले जसरी त्यहाँनिर उहाँलाई आक्रमण गरिएको छ हो, त्यो पुलिसलाई पनि त्यति भन्न मिल्दैन, किनभने पुलिस भनेको सरकारले आदेश दिएपछि उहाँहरूले गर्ने हो। तर पनि पुलिसले पनि कुन कुरालाई हामीले चाहिँ नि सरकारले भनेको गर्नुपर्छ, मान्नुपर्छ, कुन कुरा मान्नु हुँदैन भनेर तपाईँहरूले पनि मूल्याङ्कन गरेर मात्रै मान्छेलाई हातपात गर्नुहोला। ज्ञानेन्द्र साईज्यूलाई तपाईँहरूले कुटपिट गर्नुभएको हामीले दृश्य देखिसकेको छौँ। यस्ता कदापि आइन्दा यस्ता कदापि नगर्नुहोला। तपाईँहरू पुलिस प्रशासनमा पनि म यो अनुरोध गर्दछु, किनभने कालोलाई कालो, गोरोलाई गोरो भन्नु तपाईँहरूले पनि पर्छ, किनभने माथिबाट आदेश आयो भन्दैमा एउटा निर्दोष व्यक्तिलाई गोली हान्नु मिल्छ? मिल्दैन नि। जो सत्य तथ्य त्यो कुराहरूलाई तपाईँहरूले समाउनु सक्नुहुन्छ, तर यसरी आदेश आयो भन्दैमा तपाईँहरूले पनि यसरी लाठी चार्ज गरेर कुट्ने, हान्ने, लात हान्ने, गोली ठोक्ने काम कदापि नगर्नुहोला। तपाईँहरू पनि नेपाली आमाको छोराहरू, हामी पनि नेपाली आमाको छोराहरू, किनभने देश तपाईँहरू यहाँनिर देशको चिन्ता लिने हामी भनेको सच्चा नेपाली हो, जसले देशको लागि यहाँनिर देशलाई जसले पनि मान्दैन त्यो भनेको गद्दारी हो, त्यो भनेको भ्रष्टाचारी हो, त्यो भनेको देशद्रोही हो। त्यसैले गर्दा दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता कुकार्य गरिरहेको छ हाम्रो सरकार, नेपाल सरकारले नै यो काम सब षड्यन्त्र रचिरहेको छ। उहाँ जति पनि राम्रो काम गर्ने मान्छेहरूलाई यहाँनिर अहिले खेदो खनिरहेको छ, त्यही हो, सरकारले नै यो सब गराइरहेको छ। त्यसैले गर्दा तपाईँहरू पनि आउनुहोस्। हामी वेस्ट नेपाल टिमबाट पनि हामी सम्पूर्ण वेस्ट नेपाल टिमका जति पनि सदस्यहरू छौँ, हामी सम्पूर्ण चाहिँ एकदमै रोएका छौँ, हामी रोएका छौँ, हामी यति दुखी छौँ। तर वेस्ट नेपाल मात्रै नभएर सारा 3 करोड जनता रोएको छ हिजोको गतिविधिले। हिजो मात्रै नभएर विगत केही दिनदेखि अहिलेसम्मको गतिविधिहरू, नेपालको गतिविधिहरू हेर्दाखेरि तपाईँ हामीले देखिरहेको छौँ, 9-9 जना मान्छेहरू एउटैले मारेर काटेर फ्याँकेको पनि हामीले देखिरहेको छौँ। दिनानुदिन बलात्कारपछि हत्या भएको पनि देखिरहेको छौँ। दिनानुदिन यस्ता खालका हिंसाहरू बढिरहेको छ। एउटा राष्ट्रको लागि राम्रो काम गर्छु, एउटा देश र जनताको लागि राम्रो काम गर्छु भन्नेहरूलाई गोली ठोकिन्छ, पुलिस प्रशासन पुलिस लगाएर लाठीचार्ज गराइन्छ भने यो कसको हो? यो सब खेल भनेको सरकारको हो। केपी ओली शर्मा प्रचण्डे, तपाईँहरू अलिकति लेखे पढेको मान्छेहरू भए पो त, एकजना लेखे पढेको भनौँ त जङ्गल पसेर 10 वर्ष जङ्गल पसेर 17,000 नेपाली जनतालाई, गरिब जनतालाई मारेर आएको बुद्धिमा त्यही मान्छे मार्ने भन्दा अरू के नै हुन्छ र? अर्को कुरा, केपी ओली शर्माज्यू, तपाईँ त त्यो 8 क्लास पास गरेको अरे भन्ने सुनेको थियौँ। 8 क्लास पास गरेर तपाईँले यत्रो सारा जनतालाई कसरी खुसी राख्न सक्नुहुन्छ? कहिले पनि सक्दैन। किनभने स्वार्थ लुट, स्वार्थ छ तपाईँभित्र, स्वार्थ छ, स्वार्थ, त्यो स्वार्थीपना हटाउनुहोस् र साँच्चै मैले अघि पनि भनेको छु, छोरा मान्छे हो भने तपाईँ यदि साँच्चै देश र जनताको प्रतिनिधित्व नै गर्नुहुन्छ भने तपाईँले ड्याङ कि ड्याङ पक्रेर लगाइदिनुहोस्। यदि मैले गल्ती गरेको खण्डमा मलाई पनि जेल लगाइदिनुहोस्, तर गल्तीलाई गल्ती भन्नुहोस्, सत्यलाई सत्य भन्नुहोस्। किन तपाईँ मौन हुनुहुन्छ? किन मौन हुनुहुन्छ? त्यहाँ त्यत्रो डोजर लगाइएको छ, त्यसको लागि खोइ सरकारले खोइ त्यहाँ खोइ गरेको के गरेको छ? गर्नु पर्यो नि। अनि ज्ञानेन्द्र शाहीज्यूलाई त्यो के भन्छ, ज्ञानेन्द्र शाहीज्यूलाई कर्णालीमा पत्रकारले आदेश दिएको आधारमा पुलिस प्रशासनबाट पक्रिन्छ यसरी र कुटिन्छ भने, यसरी दमन हुन्छ भने हामीमा यो सही हुने छैन, कहिले कदापि पनि सही हुने छैन। किनभने ज्ञानेन्द्र शाहीज्यूले भनेको एउटा देश भ्रष्टाचारले चरम बिन्दु छोइरहँदाखेरि उहाँले आवाज उठाउनु भएको छ। उहाँको पछि हामी सारा जनता छौँ। आइन्दा यस्ता कुकार्य कामहरू गरेर तपाईँहरूले यस्ता खालका लज्जित नबनाउनु होला। विश्वमा नेपाल एउटा चाहिँ बहादुरी कमाएको नेपाल देशमा आज मानवता पनि हराएको छ, बहादुरी पनि हराउँदै गएको छ। किन मान्छेहरू यस्तो भइरहेको छ? एउटा देश चलाउँछु भन्ने व्यक्तिलाई एउटा बच्चाको जस्तो व्यवहार गरेर हिँड्ने मान्छेलाई के थाहा छ कहाँ के गर्नुपर्छ, के थाहा छ? त्यो तपाईँले यी कुराहरू सबै छोडेर जसले गल्ती गर्छ उसलाई पक्रेर तपाईँले जेल खाँद्नुहोस्। जेल के को लागि बनाउनु भएको छ? देश के जेल के को लागि बनाउनु भएको छ? नभए यदि तपाईँ लाउनु सक्नुहुन्न तपाईँ जेल गएर तपाईँ आफै चाबी लाएर पस्नुहोस् भित्र। हामी गरिब जनताको रेमिट्यान्सबाट उठाएको पैसा खाएर तपाईँहरू मस्ती गर्ने अनि देशमा चाहिँ भ्रष्टाचारले चरम छुँदाखेरि राम्रो व्यक्तिहरूले चाहिँ यसलाई निर्मूल पारेर चाहिँ देश एउटा समृद्ध उसमा लानुपर्छ भन्दाखेरि उसैलाई पक्रिने अनि साइबर क्राइमबाट चाहिँ साइबर क्राइममा लाउने भन्ने कुराहरू भनेको सुनिरहेको छु यहाँनिर हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई। ए दुनियाँ फ्याकरहरू छन्, दुनियाँले चाहिँ दुनियाँ छोरी चेली दुनियाँ नेपालको बेइज्जत गरिरहेको छ, तिनीहरूलाई खोइ साइबर क्राइमले पक्रेको? अनि आज एउटा चाहिँ देशमा भ्रष्टाचारको विरुद्धमा आवाज दिँदाखेरि उसलाई साइबर क्राइमले पक्रिने भनेपछि हाम्रो नेपाल सरकार नै भ्रष्टाचारी हो, हाम्रो नेपाल सरकार नै बलात्कारी हो। त्यसैले गर्दाखेरि त राम्रो काम गर्नेहरूलाई सरकारले यो खालको षड्यन्त्र रचेर पक्रेर जेलतिर लाउने काम गरिरहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको कमेन्ट्स मैले पढ्न भ्याइरहेको छुइनँ, किनभने म आक्रोशमा थिएँ। मलाई हिजो रातभरि यति टाउको दुखेको थियो, किन दुख्यो, कसरी दुख्यो मलाई थाहा पनि भएन, मलाई कोहीसँग बोल्न मन पनि लागेन। म आफूभित्र यति मेरो आक्रोशलाई यति काबुमा राखेर मैले रात काटेर आएको छु। भर्खरै ड्युटीबाट आएर म यहाँ बसेको छु, मलाई सही भएन, सही भएन। त्यो भएर म दुई शब्द यहाँनिर राख्न तपाईँहरूमा आज आएको छु। तपाईँहरूको लाइक कमेन्ट सेयरको लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त यो बोल्दै जाँदाखेरि कतिपय शब्दहरू अलिकति गल्ती पनि बोलेको होला, त्यसको लागि म एकदम माफी पनि चाहन्छु। तर यी सबै जति पनि षड्यन्त्र, यी सबै जति अहिले देशमा भएको घटनाहरू छ, यी सरकारकै षड्यन्त्र हो। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले बुझ्नुहोला। त्यहाँ पुलिस प्रशासनलाई मात्रै हामीले भन्न मिल्दैन, पुलिस प्रशासनलाई पनि माथिबाट आदेश आउने हो अनि उहाँहरूले समाउने हो। तर पुलिसले पनि को सत्य को गलत त्यो छुट्याएर मात्रै यस्ता खालका कार्यहरू गर्न भन्ने म विनम्र अनुरोध गर्दछु। र अब यहाँनिर मैले बोलिरहँदाखेरि कतिपय व्यक्तिहरूलाई चित्त नबुझ्ला, तर सत्य सत्य सत्यको जित हुन्छ। म कहिले सत्यसँग डराउँदिनँ, म सत्य कुरा गर्छु। यदि मैले सत्य कुरा गर्दाखेरि यदि मलाई कानुन लाग्छ भने कानुन आउनुहोस् पक्रिनुहोस्, आउनुहोस् पक्रिनुहोस् यदि कानुन लाग्छ भने। तर नेपाल सरकार भनेको एक नम्बर गद्दारी भइरहेछ, एक नम्बर गद्दारी भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आवाज उठाउँ, देश विदेशबाट आवाज उठाउँ। हिजो जसरी ज्ञानेन्द्र शाहीज्यूले चाहिँ नेपालमा चाहिँ भ्रष्टाचारको विरुद्धमा नेतृत्व गर्नुभएको थियो, हामी यति खुसी थियौँ। जसरी हामीले हिजो तपाईँको लागि हामी हाजिर हुनेछौँ, ज्यान दिनेछौँ भनेर हामीले आवाज दिएको थियौँ, त्यसरी नै तपाईँहरू पनि आउनुहोस्। तपाईँहरूलाई कुनै पनि आपत्ति छैन, यदि कुनै पनि गाह्रो हुने छैन। त्यस्ता खालका डन सनहरू तपाईँ हामी नै हौ, हामी नै हौ। तर देशको लागि राम्रो कमसेकम त राम्रो त सोचौँ न। हरि कार्की सरले भन्दै हुनुहुन्छ भ्रष्टाचारले सीमा नागिसक्यो सर। हजुर, पक्कै पनि भ्रष्टाचारले सीमा नागिरहँदाखेरि हाम्रो ज्ञानेन्द्र शाही सरले चाहिँ गर्नु हुँदाखेरि, गरिराख्नु हुँदाखेरि ज्ञानेन्द्र शाही सरलाई आज समाइएको छ, आज यातना दिएको छ। यो विषयमा भनेको तपाईँ हामी सारा जनता उठ्नै पर्ने हुन्छ। र जसरी देशमा राम्रो काम गर्छु भन्नेलाई खुट्टा तान्छ भने त्यसको खुट्टा भाँच्न तपाईँ हामी अगाडि आउनुहोस्, तपाईँ हामी नै अगाडि आउने हो। यदि मैले बोलेकोमा कसैलाई चित्त दुख्छ भने, कसैले मसँग रिसिभी लिन्छ भने ठिक छ, केही छैन। यदि मैले गल्ती गरेको छु भने मलाई जेल हाल, केही फरक पर्दैन। तर सत्य कुरा गर, तर सत्य काम गर, देश र जनताको भलाइको काम गर, राम्रो काम गर्नलाई साथ सपोर्ट गर। सक्दैनौ भने चुप्प लागेर बस। किन चाहिँ राम्रो काम गर्नेको यत्रो खेदो खन्छौ? किन खन्छौ खेदो? तिमीहरूमा मानवता छैन? छि, हाम्रो नेपाल आमाले जन्माएको सपुतको नाममा कुपुत्रहरू कति धेरै जन्मिएछन् हाम्रो नेपाल देशमा कुपुत्रहरू। म त अचम्म लागेर आउँछ, मलाई अचम्म लागेर आउँछ, कस्तो खालका, हे भगवान, जन्मिनु भन्दा बरु त्यो जन्मिनु अगाडि नै तुएर मर्नु नि, तुएर जानु नि। यस्ता खालका मान्छेहरू त कमसेकम देशको लागि जनताको लागि गरिरहँदाखेरि कमसेकम आफूले आफ्नो दिमागले पनि सोच्न सकिन्छ यो सही यो गलत भन्ने कुराहरू। जहिले तहिले राम्रो काम गर्नेको खुट्टा तानेको छ, रवि लामिछाने सरको तानेको छ, त्यस्तै गरेर हाम्रो कुलमान घिसिङ दाजुको पनि तानेकै छ, त्यस्तै गरेर यहाँ वरिष्ठ विशिष्ट व्यक्तित्वहरूको किन खुट्टा तानिन्छ, किन उहाँहरूलाई चाहिँ यसरी हरेकचोटि हरेक पल किन यसरी वाद विवादमा ल्याएर किन उहाँहरूको खुट्टा तानिन्छ? नेपाल सरकार, म नेपाल सरकारलाई यहाँ सोधिरहेको छु, मैले कसैलाई सोधेको छुइनँ, नेपाल सरकारलाई। यदि नेपाल सरकार साँच्चै एउटा मानवता छ भने, साँच्चै हिजोको हाम्रो नेपालको बहादुरिता छ भने, मनमुटुमा देशको माया छ भने, मनमुटुमा यदि माया छ भने यस्ता खालका अराजकता देशमा, गाउँ देश टोलमा यस्ता खालको अराजकता फैलाउनेहरूलाई पक्रिनुहोस्, जेल खाँद्नुहोस्। त जेल के को लागि यत्रो बनाइराख्नु भएको छ? त्यत्रो खर्च गरेर त्यहाँनिर दुनियाँ किन मान्छे राख्नु भएको छ? किन राख्नु भएको छ? के को लागि राख्नु भएको छ जेल? जसले गल्ती गर्छ उसलाई पक्रेर राख्ने हो, तर पैसामा बिक्ने बिकाउ हाम्रो सरकार, छि, दुःख लागेर आउँछ। म कति ठुलो सान दिएर भन्थेँ कि म नेपाली हुँ, म नेपाल एउटा बहादुर हुँ, मेरो पुर्खाले बहादुर कमाएको छ भनेर म विश्वका व्यक्तिहरूसँग कुरा गर्थेँ। तर आज म नेपाली हुँ भनेर भन्न पनि लाज लाग्छ तिमीहरू जस्तो कुलङ्गार सरकार भएर। कमसेकम सरकार, एउटा सरकारले यत्रो नेपालको जनप्रतिनिधित्व गर्ने व्यक्तिहरू नै यस्ता खालका भएपछि कसरी हामी खुसी रहन सक्छौँ? कसरी खुसी रहन सक्छौँ? मलाई दुःख लागेको छ हाम्रो हुन उहाँहरू आजको जुन समयमा हाम्रो ज्ञानेन्द्र शाहीज्यू र यता हाम्रो धुर्मु सुन्तली, धुर्मु सीताराम कटेल दाजु, उहाँहरूको यो दुःख वेदना देख्दाखेरि अत्यन्तै दुःख लागेको छ। त्यति मात्रै नभएर दिनानुदिन हत्या हिंसा भइरहेको छ, त्यसको बारेमा पनि सरकार चुप छ, मौन छ। किन मौन छ? दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि आउनुहोला। हुतियारा सरकारलाई तपाईँ हामीले नै अब ठिक लाउनुपर्छ। यस्तो यदि यो सरकारले ज्ञानेन्द्र शाहीज्यूलाई, ज्ञानेन्द्र शाही सरलाई सकुशल रिहाई गरेन भने, अनि जो क्रिकेट रङ्गशालामा डोजर लगाउने उसलाई कानुनी कारबाहीमा ल्याएर कानुन लाग्दैन भने यो सरकार हामीलाई सही हुने छैन, मान्नेवाला पनि छैनौँ। तपाईँ हामी नै उत्रेर अब जनसमुदाय उत्रेर लाई ठिक लाउनुपर्छ। अब हामीलाई चाहिँदैन यस्ता खालका सरकार। हामीलाई त चाहियो समृद्ध समृद्ध नेपाल चाहिन्छ, हामीमा मेलमिलाप चाहिन्छ, एउटाले एउटाको खुट्टा तान्ने होइन, मिलेर जाने खालको हामीलाई सरकार चाहिन्छ। यस्ता खालका सरकार हामीलाई चाहिँदैन। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। तपाईँहरू भोलि गएर यदि हामीले आवाज पनि उठाएनौँ, हामीले केही पनि गरेनौँ भने यसले भोलि हामीलाई बेच्छ, बेचिसकेको छ। नेपाल आदि त बेचिसक्यो यो सरकारले, नेपाल आदि बेचिसकेको छ। भोलि गएर नेपाल आदि मात्रै होइन, सिङ्गो नेपाल बेचेर सिङ्गो हामी नेपालीलाई बेच्दैछ। बेचेर कहाँ जाँदैछ यो तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोला। बेचिरहेको छ, तपाईँ हामीलाई बेचिरहेको छ। यिनीहरूले हामीलाई षड्यन्त्र रचेर हामीलाई विदेश पठाएको छ। नेपालमा केही गर्न खोज्ने मान्छेलाई किन खुट्टा तानिरहेको छ थाहा छ यिनीहरूलाई? अरूको हामी जस्तो गरिब जनताको खुन पसिनासँग रमाउनु बानी परेका यी यस्ता खालका सरकारहरू तपाईँ हामीलाई अब चाहिँदैन। तपाईँ हामी अब उठ्नुपर्छ, जाग्नुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू जाग्नुपर्छ, आउनुहोस्। मलाई डर छैन। यदि मैले सत्य कुरा गर्दाखेरि मलाई यदि सरकारबाट या त कुनै व्यक्तिबाट मलाई धम्की आउँछ भने म यति पनि हल्लिने छुइनँ, यति पनि हल्लिने छुइनँ। किनभने देशको लागि मर्न तयार छु, म देशको लागि मर्न तयार छु। मान्छे राम्रो मान्छेको सपोर्ट गर्दाखेरि, यदि नेपाल राष्ट्रको लागि, नेपाली जनताको लागि मैले राम्रो बोल्दाखेरि मैले मर्नुपर्छ भने म मर्न तयार छु। तर दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू आउनुहोस्, आउनुहोस्, म अगाडि सर्छु, यो सरकारसँग लड्न म अगाडि सर्छु। आउनुहोस्, आउनुहोस् तपाईँहरू। किन यस्तो भइरहेको छ? किन हामीलाई यति साह्रो सरकारले किन यति साह्रो हामीलाई चाहिँ एउटा ग्राउन्डको फुटबल जस्तो खेलाइरहेको छ? किन राम्रो काम गर्ने मान्छेहरूलाई यसरी झ्याप झ्यापी पक्रेर जेल किन हाल्दैछन्? हालिनुपर्छ, अब सरकार नै हालिनुपर्छ, अब ती नेताहरू हालिनुपर्छ। मैले यहाँनिर सत्य कुरा गर्दाखेरि कसैलाई चित्त नबुझ्ला, त्यसको लागि त्यो तपाईँहरूको आफ्नै विचारको कुराहरू हो होइन, त्यसमा म कुनै पनि आपत्ति जनाउँदिनँ, केही छैन, ठिकै छ। जति पनि यहाँनिर अहिले उपस्थित भएर लाइक कमेन्ट सेयर गरिराख्नु भएको तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट आज भने मैले मेरो आफ्नो रिसलाई कन्ट्रोल गर्दै जति पनि भन्ने कुराहरू अझै पनि भन्न धेरै छन्, तर पनि ती कुराहरूलाई थाती राखेर आज भने तपाईँहरूबाट म बिदा हुन चाहन्छु। किनभने यो आवेशले, यो आक्रोशले म आफूलाई यतिसम्म तनाव भएको छु होइन, म आफै तनाव भएको छु। त्यसैले गर्दा तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हिजो जतिले पनि यो विषयलाई उठाएर आउनुभएको थियो उहाँहरूलाई पनि सल्युट गर्न चाहन्छु। उहाँहरू सम्पूर्णलाई मैले नमन गरेको छु, मैले अन्तरात्माबाट सम्झेको छु। तपाईँहरूको नाम लिन सकिरहेको छैन, त्यसको लागि म एकदमै सरी माफी चाहन्छु। र मैले बोलेका केही कुराहरू गल्ती भएमा क्षमा दिनुहोला, माफी दिनुहोला भन्दै तपाईँहरूबाट म अहिलेलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, फेरि भेटौँला। धन्यवाद। जय चन्द्र सूर्य, जय स्वाभिमान।